ल ल, भाइको चस्माले सुहाएन मलाई साथीहरू। ओभर बादल लागिरहेको छ। सो साथीहरू, त्यही हो, अब चाहिँ यताबाट जानुपर्ने हुन्छ अङ्कल र म चाहिँ। अनि हामी चाहिँ यताबाट आएको हो। अब यो गाडी जान्छ यता। कति टाइम लाग्छ हिँडेर?
यहाँबाट पर गाडी आउँथ्यो क्या, गइगयो गएको छैन। नगर बस आउँथ्यो क्या उताबाट।
टन्नै लाग्छ कि यो टाइम?
टाइम त अब यहाँबाट 1 घन्टा त्यहाँ लाग्छ, अनि त्यहाँबाट उता गाडी आयो त अहिले गाडीमा जाने हो भन्ने हो, त्यही भएर गाडी आउँछ होला। गाडी आउँछ नि क्या उता जानलाई। 8 बजे हिँड्थ्यो तलबाट नगर बस।
यहाँबाट चाहिँ अब 1 घन्टा लाग्छ अरे साथीहरू। म चाहिँ अङ्कलसँग जाँदैछु। बाटो चाहिँ तेर्सै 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 होइन, तेर्सै तेर्सै छ ठाउँमा चाहिँ अलिअलि हिलो छ। त्यही हो, जाँदैछु। निकै कष्ट भयो रारा आउनलाई। नेपालगञ्जदेखि ल्याउनु भएको केरा?
केरा ए उहाँबाट हो। यो चाहिँ के अरे गोठी नागमाबाट।
ए।
उहाँबाट ल्याए त ऊ भइहाल्छ फेरि, यो पनि मुस्किए जस्तो छ।
बोराको चाहिँ के हो?
बोरा कपडा हो। यो चाहिँ तेल।
ओहो, यति तेललाई कति पर्छ नि?
उता 1300।
ए। साथीहरू, हामी चाहिँ अझै पनि हिँड्दैछौँ। आधी बाटो पनि भएको छैन। ल, यस्तो छ यताको वेदर। वाउ। साथीहरू, अहिले चाहिँ सल्लेरी भन्ने ठाउँमा आइपुगेको छु। सो प्रदीप भाइसँग पनि भेट हुने भयो।
सो भाइ चाहिँ फर्किन्छु भन्दैछ, अब के गर्छ। र भाइसँग चाहिँ भेट हुने भयो। म चाहिँ भर्खर आइपुगेँ, भाइ चाहिँ हिजै आएको, ताल पनि घुमिसक्यो भन्ने कुरा गरेछ। अब हेरौँ के हुन्छ। ल सल्लेरी भन्ने ठाउँ है यो चाहिँ, एकदमै बवाल छ। हामी चाहिँ यता बाटोमा चाहिँ हिँड्दै हिँड्दै आएको अङ्कलसँग, यो डाँडादेखि पनि अझै उताबाट हिँड्दै आएको। जाऊ पुगेर कल गरेर कहाँ बस्छौ भरे?
हस् हुन्छ, राम्रोसँग घुमेर आउनु
ल ल ओके। ल प्रदीप भाइ चाहिँ आज जाँदैछ। ल नानी बेसरी समात है।
लडिँदैन।
भयो भयो,
अनि दुईटा साथी आएको उहाँलाई बेला पठाउनु।
म पछि आऊ अघि आऊ।
एउटै गाउँ हो।
पानी पर्ला यतै। यसले त मालिकले भनेको मात्रै टेर्ने रहेछ, किनभने भारी मेरो एकदमै ब्याग गरम भएर अनि म चाहिँ अहिले त्यहाँसम्म चाहिँ घोडामा जाँदैछु। पानी पनि पर्न लाग्छ, हिँड्दै आएको भए अब पानीले पनि अलिकति धेरै भिजाउने सम्भावना। यहाँको वेदर चाहिँ आज एकदमै खुलेको छैन अनि पानी पनि पर्दैछ। सो आज के अरे ताल पनि राम्रो देखिन्न होला। अब हेरौँ त्यहाँ गएर पनि त्यहाँको भ्यू देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। यता हाम्रो दाइ हुनुहुन्छ, हामी तिनजना भएर जाँदैछौँ। घोडा एकजना, म एकजना, दाइ दुईजना, होइन दाइ?
हजुर हजुर एकदम।
हामी त्यो डाँडा पनि कटेर जाने हो?
त्यो डाँडामा होइन, यताबाट यता घुम्नु।
ए यता चाहिँ पारी पारी हल्का वेदर खुल्दैछ अहिले, खतरा छ। तर एक घन्टा नि बेसी लाउने रहेछ कि यो त हिँड्न त, हिँडेर त होइन
बेसी लाग्छ नि, घोडामा भएर मात्रै छिटै
चाहिँ छ राष्ट्रिय निकुञ्जको होइन, रारा राष्ट्रिय निकुञ्जको कार्यालय यहाँ छ भने अहिले चाहिँ यहाँ आइपुग्दैछौँ।
रारा राष्ट्रिय
यहाँको यस्तो बवाल भ्यू छ।
माथि मिली चौर, राराको माथि मिली चौर,
वाउ, हँ? रारा माथिको मिली चौर, मिली चौर भन्छ यसलाई।
हजुर हजुर।
हजुर के हो यो?
हजुर यो चाहिँ यो ओत लाग्नलाई पानी आएपछि हुन्छ नि त, गेस्टहरू हिँडेर आएपछि बस्नलाई अब प्रतीक्षालाई भनौँ न।
यो चाहिँ के हो? ओहो। हिँड, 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 हिँड। चिप्लिँदैन नि घोडा, चिप्ल्यो भने त घोडामा होइन भइगयो नि होइन। यो रुखदेखि उतापट्टि होला ताल।
अझै लाग्छ 20 मिनट जति। यता
यता हो पुलबाट?
पुलबाट।
ओ चिप्लिन्छ, बिस्तारी बिस्तारी भाइ बिस्तारी। खुल्छ जस्तो छ। टपको कुन कता हो टप?
देखिँदै देखिन्न अब।
लडाउनु चाहिँ नलडा है मलाई। वाउ। पहिला पहिला त यतातिर मान्छेहरू थिएन होला होइन?
थिए।
उहिल्यैदेखि नै?
पहिलादेखि नै मान्छे थिए।
हो?
अहिले नभए यतिर मान्छे। अहिले चाहिँ यतिर मान्छेहरू छैनन् क्या।
हो?
राष्ट्रिय निकुञ्जभित्र हुनुहुन्छ।
अब चाहिँ रारा लेक पुग्नै लाग्यो है म।
ठाउँ आइपुगेछ कि साथीहरू।
घनार जङ्गल।
घनाहार, होनहार।
होनहार।
घनार, होनहार। लड्नु लड्दैन नि?
लड्दैन।
वाह।
खुट्टामा प्रेसर दिनु।
यसरी? यस्तो हिलोको बाटो रहेछ। हिँडेर आउन त टन्नै कति। Oh my God. दिन त खुल्छ कि के हो?
खै अब के हुन्छ, एकछिनपछि थाहा हुन्छ।
Wow.
Weather.
Oh my God.
Rara ताल।
Rara Tal finally साथीहरू। Finally Rara Tal guys. Oh my God. Wow. ओहो। Wow. त्यो होटल चाहिँ कता हो? कतापट्टि हो?
होटल चाहिँ यो पुरै आधी ताल घुमेर चाहिँ जाने होटलमा। तालभन्दा 10, 15, 20 मिनट जतिभित्र होटल।
त्यो पारितिर के हो देखेको?
हजुर?
उहाँ पारितिर।
Army barrack. Finally Rara ताल।
अच्छा, पानी पऱ्यो त।
ज्याकेट लाउनु न, अहिले छोडिदिनु।
पानीलाई भिजायो। रारा ताल फाइनली साथीहरू। वाउ, पानीले भिजायो तर मलाई। रारा ताल। म चाहिँ अहिले रारा तालमा आइसकेको छु। यहाँ ताल चाहिँ हेर्नु, यहाँ आउँदा पुरै उ थियो कि बादल लागिरहेको थियो, यताबाट उग्रिँदै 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 यतापट्टि धमिलो धमिलो भइरहेछ कि पुरा उग्रिँदैछ यता त। ल है साथीहरू हेर्नुहोस्, रारा ताल, रारा लेक। वाह, ओ my God, रारा ताल। म चाहिँ मेरो ठुलो सपना नै थियो रारा ताल आउने र बिना पैसा नेपाल भ्रमण गर्ने क्रममा आज मैले 25 जिल्ला टेकेको छु भने र घरबाट हिँडेको मैले आज 64 दिन बिताइसकेको छु। हजुरहरू कतिपय त आउनु भएको छ भने कतिपय त नआउनु पनि भएको हुन्छ, होइन र? कोही आउनु भएको छ भने एकदमै राम्रो, नआउनु भएकोलाई चाहिँ मेरो भिडियो मार्फतै पनि यो रारा ताल देखाउने प्रयास गरेको छु। मैले जति सक्छु त्यति चाहिँ मैले देखाउने प्रयास गरेको छु। म नेपाल चाहिँ बिना पैसा नै भ्रमण गर्दैछु। थोरै हल्का घुमाइदिनु त। र एकदमै सुन्दर छ। यो चाहिँ नेपालकै सबैभन्दा ठुलो ताल पनि मानिन्छ, हजुरहरूलाई थाहा पनि होला। एकदमै एकदमै खुसी छु, एकदमै एकदमै धेरै खुसी छु। सो मेरो चाहिँ ठुलो सपना नै थियो यो रारा तालमा आउने, रारा ताललाई हेर्ने चाहिँ। र मैले चाहिँ आज हेरि पनि सकेको छु, देखि पनि सकेँ, हेरि पनि सकेँ, हजुरहरूलाई पनि हेराइसकेको छु। So I am so happy है त। यहाँ अलिकति परबाट पनि देखाउँ होइन। यसको टप चाहिँ यहाँ माथि यो डाँडा अरे, यहाँबाट चाहिँ पुरै ताल देखिन्छ अरे। यहाँबाट चाहिँ अब एकदमै ठुलो छ, सबै देख्न त गाह्रो हुन्छ। सो कस्तो लागिरहेछ त साथीहरू रारा ताल? राम्रो छैन त? एकदम राम्रो छ नि होइन? एकदम राम्रो छैन, धेरै राम्रो छ होइन त? यहाँको चाहिँ रारा राष्ट्रिय निकुञ्ज, रारा ताल यहाँको स्थापित 2032, लम्बाइ 5 किलोमिटर, चौडाइ 2 किलोमिटर, गहिराइ एक सय के हो, 65 किलोमिटर हो कि, ए, 165 किलोमिटर के हो यो? 165 मिटर हो होला सायद। हेर्नु यहाँ क्षेत्रफल सबै यहाँ लेखिदिएको छ, हेर्नु सक्नुहुन्छ हजुरहरूले, मलाई नआए पनि। सो अनि एकदमै खुसी छु म चाहिँ रारा तालमा आएर है। वा हेर्नुहोस् न। Oh my God! त्योहरू अरूभन्दा नि फेरि त्यहाँनिर बस्नुपर्ने हुन्छ। ए, लुङ्गी लगाएको सबै हिलो हिलो खुट्टा। गाह्रो छ हौ सीता चामलिङलाई। ओइ, ओइ, ओइ।
भाइ। अबि मान्छे पनि यहाँ खोलेर गएको थियो कि तालको पानी तातो छ। अबि नै गरेको छन् साथीहरू। ए अब घुम्नु जानेहरू उनीहरू कताबाट घुम्नु भ्याइन्छ अनि अहिले?
भ्याइन्छ।
हट्ट कहिले सक्नु जाने यत्रो?
भोलिमासम्म बेलुका 8 बज्छ होला।
आम्मामा। ल मैले चाहिँ चपल राखेको भिडियो बनाउने सुरले उहाँ पुगेर।
सायद म पनि थिएँ त्यसमा।
अँ दाइ भाइरल हो टिकटकमा। टिकटक चलाउनुहुन्छ कि नै?
म त्यस्तो मोबाइल सोबाइल त चलाउन्न।
मोबाइल चलाउनु?
आइफोन चलाउँछु।
आइफोन चलाउँछु। ए
फाइनल्ली गाइस, राराताल मुगु जिल्लाको सबैभन्दा ठुलो अथवा भन्नुपर्छ नेपालको सबैभन्दा ठुलो
ठुलो ताल।
ताल मुगु।
फेरि पानी पर्न थाल्यो है साथी हो, हल्का फल्का
पानी पर्यो,
लुगा नि भिज्यो।
आफू भिजेर मलाई भिजाउनु।
म झन् धेरै भिजेछु के भन्ने। कसम यो तालको पानी त तातो रहेछ तर
बिहान नुहाउनु चाहिँ मिल्छ नि,
नुहाउन त यहाँ त चिसो लागिहाल्छ नि।
कहाँ लाग्छ
तर मान्छेहरू आलो नुहाउँछन् होला यहाँ होइन?
नुहाउन दिन्न नि फेरि।
हो फोहोर हुन्छ नि होइन?
नुहाउन त दिन्छ नि, तर त्यो नुहाएर साबुन साबुन लगाउनु दिँदैन।
यस्तो सफा तालमा होइन?
अनि कम त सफा छ हेर्नु न।
अनि यहाँको त पानी खाँदा नि हुन्छ,
यो ज्याकेट तिम्रो हो कि?
मेरो पानी खाँदा नि हुन्छ होला है यहाँको?
हेर्नु होइन, पानी खाँदा नि हुन्छ, हामी खाइरहेको हुन्छौँ नि।
यहाँको साँच्चै हो र?
अँ हो भने अनि
ए फेरि यहाँ चाहिँ एकैछिनमा उग्रिने एकैछिनमा पानी पनि हुँदो रहेछ क्या साथीहरू।
पानी एकदम
यहाँ अहिले अघि म आइकन लगभग 3-4 चोटि पानी परेर उग्रिसक्यो होला। यस्तो छ यहाँको वेदर। उल्टो बोक्नु भयो दाइले।
उल्टो नै बोक्छु।
ओके
पानी पछि पराउदा
पानी पर्यो। म जान्छु अझै उतापट्टि। यत्रो घुमी त सक्यो, फेरि कसरी उहाँ पुगेर भोलि कसरी आउने होला?
हिँडेर हिँडेर
हँ तनापुरलाई हिँडेर।
सुविधा पनि छ घोडाको। यहाँ मुगु रारातालमा सुविधा छ हिँड्न नसक्नेहरूलाई घोडाको। तपाईँलाई
ल अब चाहिँ एकछिन
टपमा जाने कि नजाने?
अहिले पुगिन्छ?
पुगेर उता फर्किन सकिन्छ कि मजाले, उता फर्किनु।
कता फर्किन? त्यो म बस्नेमा त्यहाँ फर्किन भ्याइन्छ?
अँ मजाले।
फर्किन भ्याइन्छ भने जाँदा भइगयो नि। अनि कति कति परे?
के
अहिले चाहिँ बब्बाल खुलेछ साथी हो, बब्बाल एकदम धेरै खुलिरहेछ।
अरे
के भयो त्यसले?
यसले मानेन नजान, आइज।
ल खतरा खोल्यो अहिले त। वाउ, यहाँदेखि उता कहिले गएन र?
गह तर एक्लै जान मान्दैन क्या।
ए साथी साथी भएको बेलामा मजाले जान्छ होला।
साथी भएको बेला मजा हुन्छ नि। ऊ त्यहाँभन्दा उता गएपछि त अनि मजाले जान्छ नि फेरि।
हजुर मजाले जान्छ।
एकदम खुल्ला जस्तो छ, घाम लाग्छ मजाले।
खुल्ला जस्तो छ, हेरौँ। लुकेको।
ताल त पुरै तालै तालको राउन्डिङ हान्ने हो क्या हामी, तालै तालको छेउछेउ जाने हो। उता पनि अर्को पनि आइरहेको छन्, दुईटा जना सँगै जाम्ला नि होइन?
ए
उता पनि एउटा
ल यता पनि यति धेरै छ तालभित्रभित्र। Wow, oh my God.
त्यो हुन्छ कि मौसम खुलेपछि यस्तो रहेछ।
ठ्याक्क अहिले पुगेको भए चाहिँ खतरा देखिन्थ्यो।
अहिले यतिखेर मरौटा गयो कस्तो देखिन्छ।
पुग्नु भयो होइन?
अनि अघि नै जाऊँ भने त ढिलो गऱ्यो।
ल गोरा छन् कि के हो?
तपाईँ जाने इको रिसोर्ट नि? Eco resort
अँ ल
माछा हेर्नु न।
कुन माछा? असला?
असला।
यहाँ त मार्नुहुन्न।
मार्न मिल्दैन।
यस्तोको मार्यो भने त हुन्न। यो पानी माथिबाट आएको हो कि के हो?
माथिबाट आएको यहाँनिर।
हो?
आइज न।
ए। के भन्छ अरे? यो पानी चाहिँ कहाँबाट आएको हो?
यो माथि छ, मूल यसको यहाँ माथि।
यहाँ माथि छ यसको?
हिमालतिर।
ए।
हिमाली भेट्नु छ कि?
उता भन्दा यता गहिरो छ कि के हो झन्?
यता त गहिरो छ नि।
है? आम्मामा।
यो घोडै लिएर गयो 75 जिल्ला भ्रमण गरेर त भाइरल हुन्थ्यो होला है घोडा।
भाइरल, अँ।
हो भने हुन्थ्यो नि घोडा पनि, होइन?
हुन्थ्यो नि। त्यो घोडालाई पनि सबैले चिन्थ्यो।
अनि यसलाई लैजानु न तिम्रो साथमा।
हँ?
यसलाई लैजानु।
ल, यहाँ हेर्नु है साथी हो, पानी चाहिँ यता माथिबाट बगेर आएको छ है, के अरे यता यो रारातालमा चाहिँ यता माथि माथिबाट हिमालबाट बगेर आएको अरे। के अरे? अनि यसलाई मैले कहाँबाट खुवाउने? म त बिना पैसा हिँडेछु त।
यसलाई पनि बिना पैसा खुवाउने ठाउँ बनाउने।
हँ?
बिना पैसा खुवाउने ठाउँ बनाउने नि।
ओहो, त्यो त कहाँ हुन्छ?
भइहाल्छ नि।
हुन्न, यताबाट नि घोडा आइरहेछ, पछाडिबाट नि आइरहेछ।
तिम्रो खाइदिने, यो त पुरै भिस्मी खोला जस्तो छ तेरो। आइज। हाम्रो चाहिँ
उताको लामो भयो, यताको छोटो भयो।
फाइनली गाइज मोटमोटा भयो।
हजुर।
ल, पछाडिबाट नि आउँदैछ घोडा, जानु पनि छ।
तपाईँको यताको छोटो, उताको खुट्टा लामो भयो नि।
हामी
हामी त मोटमोटा भयो यार। अहिले पनि पानी आएर हेर्नु न।
गोरा हो कि यता भन्दा थियो रहेछ।
हामी टप छ भएन।
लिदेऊ न कुइरेलाई, घुमाइदेऊ टप।
अगाडि चाहिँ गोराहरू छन्, म यहाँ छु। गोराहरू अगाडि छन् दुईजना। बुढाबुढी हुन् कि क्या हो?
बुढाबुढी। त्यो बुढो त ट्यालेन्ट हो, घोडा चलाउन पर्छ। ए, काउ कहाँ सिकी घोडा चलाउनु? ए, भिडा। काउ घोडा चलाउनु।
ताल, त्यो भित्र ताल छ, ताल। को आउँदै हुनुहुन्छ पछाडि? यता त झन् क्या हरियो बाफरे है।
यो पुलमा जाने कि?
हँ?
पुलमा।
हुन्छ।
घोडा त जान्न, हिँडेर जानुपर्छ।
मैले भिडियो गरेँ हुन्छ, जान्न, सरासरी जाऊँ।
हुन्छ।
हजुर। ए, त्यो टपबाट
देख्नुभयो?
ठ्याक्क यति बेला पुगेको भए पनि दामी देख्थ्यो। मर्मत। हँ?
देखिन्छ त, ढिला भयो।
वाह, अरे वाह। ऊ डाँडाबाट देखिँदैन? ऊ त्यो पारिको डाँडाबाट। अँ।
त्यो डाँडाबाट कहाँ देखिन्छ र नि? त्यो त होचो एरिया नि।
यहाँ दाइ, म चाहिँ यहाँ आएको छौँ यो भ्यू टावरमा। माथि टपमा गएपछि सबै देखिन्छ, यहाँले चाहिँ अलिकति देखिँदैन, पुरै देखिन्न होला। जस्ट तलभन्दा चाहिँ धेरै देखिन्छ। अनि हामी चाहिँ यहाँ आएको छौँ। अब यहाँबाट सरर देखाउँछौँ त्यहाँ भ्यू टावरबाट पनि। ओहो, यस्तो हिलो छ बाटो, के भन्ने, गाह्रो छ। टक्क त्यहाँ भ्यू टावरबाट देखाउँछौँ हामी राराताल। उहु। ल, भिडियो हेर्दै गर्नु होला। यहाँ चाहिँ अब टक्क घुमेर।
आवश्यकता यी दुईटाको त हो, होइन नि? अरूको आवश्यकता छैन नि।
छैन छैन।
ल जाउँ न त।
ल अहिले हामी यहाँ भ्यू टावरमा जाँदैछौँ।
Finally guys, पाँच तले
finally guys, पाँच तले भ्यू टावर। ल त साथीहरू, यहाँनिर चाहिँ पाँच तले भ्यू टावरबाट चाहिँ रारा तालको भ्यू हेरौँ, यस्तो देखिन्छ, हेर्नु होला। हामी चाहिँ अघि यहाँनिर यहाँ यो ठाउँमा थियौँ, अहिले हामी यहाँ छौँ। ल यस्तो देखिन्छ यहाँबाट चाहिँ। पाँच तले भ्यू टावरबाट चाहिँ यहाँको भ्यू चाहिँ यस्तो देखिन्छ तालको। यतातिर चाहिँ गाछीहरू छ, सल्लाह धुबी होइन यो, यतातिर सल्लाह धुबी छ भने उता हरियो ताल छ। साथीहरू हेर्नु होला। दाइ र म फर्किन लागेको। अब यता कता होटल छ अरे, त्यहाँ गएर खाजा खाएर, ओ बड भोक लागेछ, खाजा खाएर चाहिँ अब हामी चाहिँ जानुपर्ने हुन्छ। यताबाट घुम्दै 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 यता यो डाँडादेखि उतापट्टि जानुपर्ने हुन्छ। रात पनि परिसक्यो, 5 5:30 भइसक्यो। त्यहाँ गएर खाजा खाएर चाहिँ दाइ र म जान्छौँ। अनि सो सलेरी भन्ने ठाउँमा गएर बस्छु। अनि त्यही हो आजको भिडियोहरू यस्तै भयो, के कस्तो लाग्यो। सो जति खिचेर पनि नगाउने यार, के भन्ने। वाह वाह वाह, अरे वाह, who who. अहिले चाहिँ हिँड्दैछौँ हामी त्यहाँ तल झर्नको लागि। वाह, अरे वाह, वाउ दाइ कता हो? Oh my God! Oh my God! मेरो मोबाइल पुरा अफ हुन लागिसक्यो क्या साथीहरू, जम्मा 10% छ र पनि मैले भिडियो गर्न छोडेको छुइनँ। ल गर्ने हो भिडियो त। कति नमिठो। खेल्ने कुरा पनि भएन नि त होइन, तर म त भन्छु यस्तोमा त त्यस्तो नुहाउने सुहाउने नगरे नि हुन्छ। यस्तो सुन्दर तालमा। अनि लास्ट चाहिँ झिक्यो कि झिकेन त? झिक्न चाहिँ झिक्यो झिकेन?
झिकिहाल्यो नि, कहाँ साथीमा कहाँ हुन्छ, झिकिहाल्यो।
हँ?
यस्तो बाटो अप्ठ्यारो छ कि घोडाको लागि।
अहिले चाहिँ हामी यहाँ खाजा खान आएको। यहाँ चाहिँ पुरा टेन्टहरू रहेछ क्या, हेर्नु न, कस्तो दामी राखेको, अनि पुरा काठको दामी छ। ल अब हामी खाजा खाएर जान्छौँ।
खाजा के भनौँ?
अन्त चाउचाउ, चाउचाउ।
चाउचाउ अरू के?